यसरी धेरै प्रश्नहरू उठेका छन्। हामी जहाँ बसेर काम गरिरहेछौँ, हामीले हेर्ने हो भने संविधान होइन, संविधानले निर्दिष्ट गरेका कानुनहरू नबनेका कारणले यी प्रश्नहरू उठेका हुन् र यी प्रश्न जनताको स्तरबाट उठ्नलाई म नाजायज ठान्दिनँ, किनकि जुन आशा, जुन भरोसा जनतालाई हामीले भन्यौँ कि यो संविधान बनेपछि गाउँ गाउँमा सिंहदरबार पुग्छ, सिंहदरबारको सबै अधिकार गाउँमा आउँछ, हामीले पनि त्यसरी नै बुझायौँ, तर त्यो अधिकारलाई हामीले गाउँ गाउँमा पुर्याउन सकेको अवस्था छैन। अनि जनताले के बुझ्छन् भन्दाखेरि यो सङ्घीयताको अर्थ के हो त भन्ने बुझिरहेका छन्। त्यसैले कोही त सुरुदेखि नै सङ्घीयताको बारेमा संविधान बनाउँदैमा आफ्नो विमतिहरू राख्ने पनि थिए र कतिपय अहिले पछिल्लो चरणमा आउँदाखेरि यो डेलिभरीका कारणले गर्दाखेरि त्यसमा प्रश्न उठाउने वातावरण पनि बनिरहेको छ। भोलि हामी अर्को संविधानको संशोधन गर्छौँ, मानिलिनुहोस् केही कुराहरू हामीले गर्यौँ, तर त्यो अनुरूप बन्नुपर्ने, त्यसलाई कार्यान्वयन गर्ने चरणमा बन्नुपर्ने कानुनहरू बनाउने अवस्थामा अहिले जसरी निष्क्रिय छौँ त्यसरी नै निष्क्रिय भयो भने त्यो संशोधन गरेको संविधानले पनि भने जसरी काम गर्न सक्दैन। त्यसैले संविधानलाई कार्यान्वयन गर्ने कानुनहरू र त्यसलाई कार्यान्वयन गर्ने राजनीतिक दलहरू त्यसलाई आत्मसात गर्न नसक्ने हो भने हामीले पटक पटक गर्ने संविधान संशोधनको पनि धेरै औचित्य र उपादेयता रहिरहन्छ भन्ने मलाई लाग्दैन। त्यसैले राजनीतिक दलको हामी नेपाली कङ्ग्रेस जो नेपालको इतिहासमा हरेक राजनीतिक क्रान्तिको नेतृत्व गरेको छ र संविधान बनाउने क्रममा चाहे त्यो 47 सालको संविधान होस्, चाहे यो अहिले 74 सालमा जारी भएको, त्यो 72 सालमा जारी भएको संविधान होस्, यी सबै संविधान बनाउने क्रममा नेतृत्व गरेको पार्टीले अहिले पनि नेतृत्व लिइरहँदाखेरि यी कुराहरूलाई चाहिँ हेक्का गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र धेरै ठुलो एम्बिसियस भएर ऱ्याडिकल चेन्ज गर्नतिर हामी लाग्यौँ भने यो व्यवस्थामाथि नै प्रश्न चिन्ह उठ्छ कि राजनीतिक स्थिरताको नारा हामीले दिइरहँदाखेरि हामीले गर्ने संशोधनका कारणले झन् राजनीतिक अस्थिरता बढ्छ कि, राजनीतिक अस्थिरताका कारणले गर्दाखेरि हामीले बनाएको संविधानमाथि नै, पुरा संविधानमाथि नै थ्रेट अझ बढ्छ कि, यी कुराहरूलाई पनि हामीले गम्भीरतापूर्वक लिनुपर्छ। र हाम्रो जस्तो जिम्मेवार पार्टीले एउटा ललै अथवा एउटा चाहिँ यो व्यक्तिगत इच्छा आकाङ्क्षाले मात्रै यसलाई चाहिँ एउटा हल्का रूपमा लिनु हुँदैन भन्ने मलाई लाग्छ। त्यसैले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरू र विद्यमान नेपाली समाजको मान्यता र बुझाइ त्यसलाई हेरेर मात्रै हामीले यी कुराहरूमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले यो बुद्धिजीवी विभागले जुन छलफल चलायो सातवटै प्रदेशमा, यसले काङ्ग्रेसमा एउटा एकात्मक भावना र संविधान के हुन सक्छन्, के बनाउने हो भन्ने कुरालाई पनि पार्टी होला भन्ने मलाई लाग्छ। र अहिले सबै साथीहरू जो काठमाडौँबाट यहाँ आउनु भएको छ यो कार्यक्रमको लागि सबैलाई म पुरा समय बस्न नपाए पनि यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
नगर प्रहरी प्रदेश अन्तर्गत एउटा पुलिस छैन, सुशासन कसरी कायम गर्ने? सङ्घले आफूसँग भएको अधिकार आफैसँग केन्द्रीकृत गरेर राखेको छ। त्यति मात्र होइन, योभन्दा अगाडि सङ्घीयताभन्दा आउनुभन्दा अगाडि अधिकार अरूमा रहेको जस्तो राष्ट्रिय अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग, राजस्व अनुसन्धान विभाग जस्तो संस्थालाई प्रधानमन्त्रीले ल्याउँदा सबै दलले विरोध गरेको थियो, मिडियाले विरोध गरेको थियो। त्यसपछि अहिलेसम्म त्यसलाई फिर्ता गर्ने कसैले प्रयास गरेको छैन। सङ्घीयताको मूल मर्म शक्ति पृथककरणको सत्ता शक्ति एकीकृत गर्न लागिरहेको हुँदा यो अहिलेको हाम्रो संविधानको कार्यान्वयनमा बाधा अडचन परेको छ। चाहन्छु ठिक छ, समानुपातिक राखौँ, तर प्रधानमन्त्रीलाई विश्वास र अविश्वासको मत दिने अधिकार प्रत्यक्षलाई मात्रै दियो भने सरकारको स्थायित्व बढ्न सक्छ। किनभने अहिले हामी समानुपातिक हटाउने स्थितिमा पनि छैनौँ, यो राजनीतिक अस्थिरतालाई कायम गर्न सक्ने पनि अवस्था नभएको हुनाले त्यो कुरा कायम गर्नुपर्दछ भन्ने मलाई लाग्दछ।
Time up, please.
चुनाव हुँदा एक दशक जान्छ, त्यसकारण कार्यकाल 4 वर्षको हुनुपर्दछ प्रदेशको।
साथीहरू अथवा हरेक स्थानीय तह होस्, संसद, प्रदेश संसद, कारणले गर्दाखेरि पार्टीको नेतृत्व पङ्क्तिको साथीहरूले हरेक जनप्रतिनिधिहरूसँग बसेर विकास निर्माणको कुराहरूमा चाहिँ स्थानीय कार्यकर्तासँग चाहिँ सहकार्य गरेर राम्रोसँग चाहिँ तालमेल मिलाउन पर्छ जस्तो लाग्छ। त्यसर्थ श्री डाक्टर दिला सङ्ग्रौला पन्तज्यू, प्रमुख पेसागत तथा बुद्धिजीवी विभाग, नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालय। विषय संविधान संशोधन आवश्यकताबारे सुझाव सम्बन्धमा पेसागत तथा बुद्धिजीवी विभाग नेपाली काङ्ग्रेस नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसन द्वारा मिति 2000 फागुन 10 गते सालको संविधानलाई कार्यान्वयन गर्नुपर्छ एक नम्बरमा। 2, हरेक नागरिकको स्वास्थ्य उपचार निशुल्कको व्यवस्था हुनपर्छ र प्रत्येक नेपाली नागरिकलाई सामाजिक सुरक्षामा समावेश, नेपाली नागरिकलाई सामाजिक सुरक्षा समावेश गर्नु पर्यो। जस्तै एक कमा वृद्ध सामाजिक भत्ता मात्रै होइन, युवा बेरोजगार भत्ता उपलब्ध गराउनु पर्यो। ख, प्रत्येक युवाहरूलाई सिपमूलक तालिमहरूको आयोजना गरिनु पर्यो। ग, बालबालिकाहरूलाई।
के भनेको छ भने हाम्रो यसले के व्यवस्था गरेको छ भन्दा नेपालको संविधानले समानुपातिक समावेशिता र सहभागितामूलक प्रतिनिधित्वको कुरा गरिरहेको छ। अनि यो चाहिँ कहाँनिर कार्यान्वयन भएको छ भन्दाखेरि स्थानीय तहमा मात्रै यसले कार्यान्वयन गरेको छ, जसलाई चाहिँ 222ले कोट गरिरहेको छ। संविधानको धारा 222 जसरी सङ्घ र प्रदेशमा पनि यसको कार्यान्वयनमा ल्याउनुपर्छ। अब संविधानमा नै व्यवस्था त्यसरी गरिएको खण्डमा महिलाहरूको प्रतिनिधित्वलाई सुनिश्चित गर्न सकिन्छ भन्ने कुरा यहाँनिर म अवगत गराउन चाहन्छु भने त्यसै गरी नेपालको संविधान 140लाई पनि पुनर्मूल्याङ्कन गरियोस् भन्ने कुराको यहाँ अनुरोध गर्न चाहे। किन भन्दा नेपालको न्यायपालिका पनि योग्यता, दक्षता र क्षमताको आधारमा समानुपातिक समावेशी हुनुपर्छ, जहाँनिर सर्वोच्च अदालतले पनि नजिर स्थापित गरेको छ योग्य, दक्ष र सक्षमलाई समानुपातिक र समावेशिताको आधारमा भनेको छ।
समय सिद्धियो, प्लिज।
र त्यसै गरी धारा 40लाई पनि पुनर्मूल्याङ्कन गरियोस्, त्यहाँनिर गरिएको व्यवस्थालाई ऐन बनाएर कार्यान्वयनमा पनि ल्याउन सकिरहेको छैन। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने सङ्घीयताका सवालमा शक्ति पृथकीकरणमा हामी असफल भइरहेको कुरा चाहिँ सबैमा सर्वविदित हुँदा हुँदै म पार्टीको नेतृत्व तह यहाँ भएको अवसरमा हाम्रा मुख्यमन्त्रीज्यूहरूले पाउनुपर्ने अधिकार के हो, कर्तव्य कति हो, त्यो चाहिँ संविधानमा नै स्पष्ट उल्लेखित हुनुपर्छ भन्ने कुराको जोरदारका साथ माग पनि गर्दछु। धन्यवाद।
हरिप्रसाद, अधिवक्ता हरिप्रसाद उपाध्याय वाग्ले, म तनहुँ बिआरएको पनि सदस्य र नेपाली काङ्ग्रेस तनहुँको प्रवक्ता। म केही सुझावहरू राख्न चाहन्छु यो आजको यो महत्त्वपूर्ण सेसनमा। यो नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सरकार सञ्चालनका लागि भएको साझा सहमति जुन 7 बुँदे सहमति भइएको छ, यसको दोस्रो बुँदामा संविधान संशोधन जस्तो महत्त्वपूर्ण बुँदा छ र यो संविधान संशोधनको कुरा यो सरकार गठन हुँदै उठाइरहँदा जनतामा एकदम उत्साह जागेको थियो, किनभने कतिपय संविधानका कारण व्यवधान भएका विषयहरू पनि अब जनता सूचित हुने भए, सुशासन प्रत्याभूति हुने भयो भन्ने एकदम जनतामा जागरुकता जागेको थियो। तर सरकार सञ्चालनको अवधिमा यी कुराहरू क्रमशः कमजोर हुँदै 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 हुँदै, जस्तो प्रधानमन्त्रीजीले 78 सालमा संविधान संशोधन गर्ने भन्नुभयो, त्यसमा पनि हाम्रो पार्टी जोरदार तरिकाले केन्द्रीय नेतृत्व लागेको मैले पाएको छैन। तपाईँहरू केन्द्रमा हुनुहुन्छ र यो संविधान संशोधन जस्तो महत्त्वपूर्ण कुरा जुन 10-10 वर्षमा गर्ने भनेर संविधानमा उल्लेख भएको छ, यसप्रति एकदम विश्वासिलो वातावरण सिर्जना गर्नुहोस्।
तपाईँहरूलाई परेको साथ दिन हामी सम्पूर्ण डिएलए, कानुन व्यवसायी, नेपाली काङ्ग्रेसका सबै युनिटहरू सायद हामी समर्थनमा छौँ। वर्ष बहुवर्ष कति भयो, सर्वोच्च अदालतले राइट टु रिजेक्ट र राइट टु रिकलको व्यवस्था गरेर निर्देशनात्मक आदेश जारी भइसकेको छ। यो गृह मन्त्रालयमा थन्किएको छ फाइल भन्ने मैले सुनेको छु। यो विधेयकको रूपमा संसदमा प्रस्तुत भएको छैन। यो नराखुन्जेल यो कर्मचारीलाई आजन्म छुट दिने, दिनभरि लट्ठिएर कार्यालय गए पनि उसलाई निकाल्न कसैले पनि नसक्ने, 5-5 वर्षमा यो कर्मचारीको रिफ्रेसमेन्ट गर्नु जरुरी छ।
समय सकियो प्लिज।
त्यस्तै राजनीतिक स्थानीय तहमा पनि जनप्रतिनिधिहरू अथवा सबै जनप्रतिनिधिहरू त्यो रिचेकको व्यवस्था, रिफ्रेसको व्यवस्था भएन, उनीहरूमा कतिपयमा अनुमति भइरहेको छ। यहाँ वडा अध्यक्षहरूले कर्मचारीलाई कुट्ने क्रम सुरु भएको छ। यो राजसी यो अहंता अहङ्कार चाहिँ न्यूनीकरण गर्नको लागि पनि चेक एन्ड ब्यालेन्सको अवस्था आउनुपर्छ।
मलाई लाग्छ। यो व्यवस्था चाहिँ अलिकति हटाउनु होला। र सँगसँगै लक्ष्य राम्रो छ, यो लक्ष्यलाई लिँदा पेसागत तथा बुद्धिजीवी विभाग अन्तर्गत गरिएको यो कार्यक्रम पोखरामा प्रदेश स्तरीय कार्यक्रम हो। यो हामी एकदमै कम उपस्थिति छौँ र यहाँ रहेका पनि हामी चाहिँ बुद्धिजीवी स्तरमा रहेका छौँ। यो अध्ययन गर्नुपर्ने हो या होइन भनिएको छ। यसलाई चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ अबको चाहिँ निर्वाचन र विधानमा चाहिँ हामीले चाहिँ सुसज्जित नेपालले राज्यले मात्रै होइन, नेपाली काङ्ग्रेस ठुलो पार्टी भएको कारणले गर्दाखेरि हरेक दायित्वमा चाहिँ महिलालाई चाहिँ ल्याइन्छ सडकमा, तर जुन ल्याउनु पर्ने कार्यक्रम स्थलमा हो त्यहाँनिर चाहिँ हामीलाई जहिले पनि पछाडि पारिएको हुन्छ।
समय सकियो प्लिज।
यो कारणले गर्दाखेरि अब लिडरसिप महिलाहरूमा छ छैन भन्ने कुराहरू नसोच्नु होला। लिडरसिप महिलाहरूमा हुँदाहुँदै पनि केही यस्तो खालको चाहिँ यो व्यक्तिवादी सोच चाहिँ दलहरूबाट हटाउनुपर्छ भन्ने मलाई लाग्छ।
धन्यवाद। समय सिद्धियो।
यति भन्दै समय पनि सकियो। धन्यवाद।
लिन्छ। र राजस्थान दाईको कुरामा मैले निवेदन गरेँ दाई, यो छमा रहेको नेपालको शासकीय स्वरूप परिवर्तन आवश्यक छ वा छैन भन्ने विषयमा प्रतिनिधि सभाकै नभइकन प्रधानमन्त्री बाहिरबाट पनि ठिक छ कि भन्ने कुरामा त्यतातिर जान अझ अराजकता बन्छ कि त्यो नगर्नुपर्छ कि भन्ने मेरो विचार यहाँ समक्ष। त्यस्तै गरेर महत्त्वपूर्ण कुरा अहिले संविधान इजलासमा उठेको कुराहरू र हाम्रो यो उच्च अदालतहरूमा उठेका कुराहरू संविधानको 5, 6, 7, 8 मा रहेका अनुसूचीका हक अधिकारका कुराहरू छन्। यसले यथोचित काम गर्न नसकेको, फङ्सन गर्न नसकेको कारणले गर्दाखेरि यो अधिकारले, अनुसूचीमा भएको अधिकारले गर्दाखेरि संवैधानिक इजलासले पनि त्यसलाई पनि अहिलेसम्म डिफाइन गर्न सकेका छैन। त्यसले कुन अधिकारलाई कसलाई दिने, कहाँ दिने भनेर अझ क्लियर गर्न सकेका छैन। त्यस कारण चाहिँ यो चाहिँ अलिक जटिल विषय छ। अनुसूचीको हक अधिकारको कुरालाई क्लियर गर्नुपर्ने कुरा र एउटा बाँकी छ।
समय सकियो, कृपया गरी।
समाजवादोन्मुख भनेर भनेको छ त्यसको गन्तव्यमा, तर त्यसलाई प्रजातान्त्रिक समाजवाद भनिएको छैन। समाजवादोन्मुख भनेर भनेको कुरालाई कम्युनिस्टहरूले चाहिँ त्यो बिस्तारै साम्यवादतिर जाने भनेर अर्थ लगाएका छन्। त्यसमा प्रजातान्त्रिक भन्ने शब्द अगाडि किन राखिएन? त्यो कम्युनिस्टहरूसँग सम्झौता गरेको हो कि त्यसमा क्लियर हुनुपर्छ। हामी प्रजातान्त्रिक समाजवादी हो होइन, त्यस कारणले यो कुरा संविधानमा राख्नुपर्नेछ। अर्को यो संविधान लोकप्रियतावादी छ। लोकप्रियतावादी भनेको के भने कक्षा 12सम्म निःशुल्क भनिएको छ, 60 वर्षकोले निःशुल्क पढ्न पाउने भनिएको छ, तर नर्सरीबाट हामीले पैसा तिर्नु परे होइन। त्यस कारणले भारतले 14 वर्ष भने, हामीले चाहिँ 12 कक्षा भनेका छौँ। 12 कक्षा हुँदा त 18-20 वर्ष भइसक्छ। त्यो हाम्रो सामर्थ्य अनुसार नभएर त्यो लोकप्रियतावादी छ। त्यो लोकप्रियतावादी भएको हुनाले नै संविधान कार्यान्वयन हुन नसकेको। यस्ता लोकप्रियतावादी सम्बन्धी कुराहरू धेरै छन्, तर के भने यो 3 घन्टाको समयमा अन्तर्क्रिया 20 मिनट, अरू भाषण भूषण 3 घन्टा तयारी होइन, यो खालको यो किसिमले हामीले समय अनुसार चलाउन सक्छौँ समाजलाई। जो हामी एउटा गोष्ठी नै सुचारू रूपले र अन्तर्क्रिया भनेपछि त्यसमा कम्तीमा 60% समय दिन सक्दैनौँ भने हामीले कसरी राज्य हाँक्न सक्छौँ? धन्यवाद।
धन्यवाद।
वासुदेव भण्डारी, प्रजातान्त्रिक विकास समाजका महासचिव। बनाइँदैन कि भन्ने जस्तो मलाई लाग्छ। पेपर प्रश्नलाई अन्तर्राष्ट्रिय नियमअनुसार 20 मिनट त जसरी पनि दिइन्छ, यहाँ जम्मा 10 मिनट दियो, खानेतालाई चाहिँ अलिकति उ गरेको जस्तो मलाई लाग्यो। हाम्रा कुराहरू उहाँको उसभित्र सबै आउँथे भन्ने मलाई लाग्छ। एउटा कुरा म खुलागत रूपमा भन्छु, म विश्वविद्यालयबाट भर्खरै चाहिँ अवकाश प्राप्त प्राध्यापक हुँ, तर विश्वविद्यालयमा चाहिँ के भनिएको थियो भन्दाखेरि अब राजनीतिक भागबण्डामा नियुक्ति हुँदैन भन्ने कुरा गरिएको थियो। तर घुमाई फिराई।
र यिनी कुरा राख्दै मैले धन्यवाद।
हामीलाई अधिकारै छैन भन्नुभएको छ। बरु स्थानीय तह लोकल गभर्मेन्टलाई पावरफुल बनाऊ। हाम्रो सानो आकारको मुलुकमा अनि सङ्घीयता छँदैछ, त्यति दुइटालाई चाहिँ हामीले एउटा खालको मोडललाई।
भ्रष्टाचार गर्नेलाई त मृत्युदण्ड दिनुपर्छ भन्ने मेरो मान्यता छ। धन्यवाद।
आमा त रोज पूजापाठ गर्नुहुन्छ, उहाँले के भन्नुभयो? हेर, यो आफ्नो आफ्नो विचारको कुरा हो, उसलाई प्रार्थना गर्नु छ, उसको अधिकार हो, म यसलाई हनन गर्न चाहदिनँ। भनेको के हो भन्दाखेरि धर्म भनेको स्वतन्त्र हो, न निरपेक्ष हुन्छ न सापेक्ष हुन्छ, धर्म स्वतन्त्र हुन्छ। चारवटा तारामा एउटा तारा धर्म स्वतन्त्रताको प्रतीक हो। हामीले किन निरपेक्ष बनायौँ? यो चाहिँ मलाई लाग्छ। अब अरू जुन कुराहरू छन्, समानुपातिक शब्द सबैले सहयोग जुटाउनु पर्यो, त्यसैले यो समावेशीकरण गर्ने हो र यो राम्रो पक्ष हो। बारेमा म के भन्न चाहन्छु भने यो विकेन्द्रीकरण, गिरिजाप्रसाद कोइरालाले सुरु गर्नुभयो विकेन्द्रीकरण। उहाँले बीपी कोइराला हेल्थ के अरे हस्पिटल बनाउनुभयो धरानमा, त्यसपछि बनाउनुभयो चितवनमा। हामी केन्द्रीकृत शासनमा चलिरहेको छौँ। केन्द्रमा बसेर हामी देश उपदेश दिन्छौँ, तर विकेन्द्रीकरणको मनोविज्ञान हामीमा छैन। हामीमा परिवर्तन आउनु पर्यो सबभन्दा पहिले, अनि मात्रै यो संहिता सफल हुन्छ र राम्रो व्यवस्था हो। सङ्घीय व्यवस्था भनेको गाउँ गाउँमा अधिकार जानुपर्ने हो, टोल टोलमा अधिकार जानुपर्ने हो, केन्द्रीकृत शासन होइन। यो राम्रो शासन हो। त मलाई लाग्छ अब 9 वर्ष भइसक्यो, यो हामीले अभ्यास गरेर जब जब हामी अभ्यास गर्दै जान्छौँ